श्रद्धा भाव आस्था भावको अतिरिक्त म एउटा कुरा के भन्न चाहन्छु भने र पछिल्ला दिनहरूको हेर्ने हो भने धेरै कम।
आज यस कार्यक्रमको आयोजनाले
जुन एउटा नयाँ चरणमा हामी प्रवेश गरेका छौँ त्यो स्वतः क्रियाशील हैसियतले म यसलाई ससम्मान ग्रहण गर्दछु र यसको पालना हुनुपर्छ। यसको कार्यान्वयन गर्ने मात्र मेरो संस्थाको जिम्मेवारी यो हुन्छ र हामी यसलाई यो संविधानलाई कार्यान्वयनको चरणमा, प्रभावकारी कार्यान्वयनको चरणमा लैजानको अवसरको लागि म प्रशासकीय अदालत परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कुराको अतिरिक्त पनि देशमा कानुनी राज्य
ठिक दिशामा अगाडि लान महत्त्वपूर्ण मार्गदर्शन गर्नेछ भन्ने
ल बनाउँदैमा ल प्रभावकारी बन्दैन, संस्थाहरू हुँदैमा संस्थाका सर्भिसहरू स्वतः डेलिभर हुँदैनन्। कानुन र संस्थाहरूले सेवाहरू डेलिभर गर्नुपर्छ र त्यो डेलिभर गर्नलाई बाधा भइरहेको अवस्था छ। मैले अघि निवेदन गरेँ, एउटा त हामीसँग चाहिँ सङ्ख्यात्मक ह्युमन रिसोर्सको सङ्ख्यात्मक ठुलो समस्या छ, प्रक्रियाजन्य जटिलता छ, दोस्रो भइरहेको निर्णयको कार्यान्वयनको जटिलता छ। निर्णयलाई आत्मसात गर्ने, सहज ढङ्गले स्वीकार्ने पद्धति छैन। खेल खेल्ने, खेलको नियम नमान्ने, खेल्न अप्ठ्यारो बन्यो भने खेलको नियमै बदलिदिने, यस्तो संस्कृति हामीसँग छ।
आज माननीय यहाँहरूले प्रस्तुत गर्ने कार्यपत्र आधारित भएर यहाँहरूले गर्ने छलफल अन्तर्क्रिया सरकारका निम्ति एक ढङ्गले मार्गदर्शक हुनेछन्। कुनै
छैन। हामीले पालमै फेरि गएर हामीले वैधता भनेको केवल लेखेको कुराबाट लेजिटिमेट छ कि छैन भन्ने मात्र होइन। नयाँ नयाँ संयन्त्र र संस्थाहरू जन्माउनु सजिलो छ, हुर्काउन
यो मुलुकलाई चाहिँ गफाडीहरूको सङ्गठन हामी नबनाऊ, के काम गर्नतिर हामी जाउँ। वास्तवमा अबको भनेको कुरा हामीले लक्षित हुनुपर्ने, हामीले केन्द्रीकरण हुनुपर्ने भन्ने कुरा विकास हो। विकास हुन जरुरत छ र जनतालाई कसरी त्यो विकासमा चाहिँ सबैलाई समावेश गरेर लिएर जाने हो, कसरी जनतालाई चाहिँ त्यो विकासको बाटोमा लिएर जाने हो।
सजिलो छैन। यो तत्परता हामीसँग भएन भने खोटहरू नदेखाए, खोटहरू देखाउन धेरै पनि सकिन्छ। संविधान कहिले पनि आदर्श जुन एउटा नयाँ चरणमा हामी प्रवेश गरेका छौँ त्यो स्वतः क्रियाशील हैसियतले म यसलाई ससम्मान ग्रहण गर्दछु र यसको पालना हुनुपर्छ। यसको
ती भइरहेका छन्, तर तिनीहरूको अब केही
कार्यान्वयन गर्ने मात्र मेरो संस्थाको जिम्मेवारी यो हुन्छ र हामी
गल्ती गर्ने बदमासी गर्नेलाई मात्रै कारबाही होइन कि कामै नगर्नेलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने अवस्था छ। कामै नगरेपछि त केही पनि हुँदैन। चुप लागेर बसिदिने, गल्ती त केही पनि गरेको छैन, बदमासी केही पनि भएको छैन, कतै केही भएको छैन, तर काम नगरेपछि त्यसले कुनै पनि परिणाम दिँदैन। हामीलाई परिणाम नदिने कुरा मन्जुर छैन, परिणाम दिनपर्छ।
यसलाई यो संविधानलाई कार्यान्वयनको चरणमा, प्रभावकारी कार्यान्वयनको चरणमा लैजानको अवसरको लागि म प्रशासकीय अदालत परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
जिरो टोलरेन्स भन्ने, तर त्यसअनुसार काम हुन नसकिराखेका मैले पनि अनुभव गरेको छु। म लगातार निर्देशन गरिरहेको छु कि यो कालोबजारी नियन्त्रण गरौँ, यसले अर्थतन्त्रलाई नोक्सान पुर्याइरहेको छ र यस सम्बन्धमा केही दिनभित्रै हामी प्रभावकारी कदम चाल्छौँ नै। माननीय यहाँहरूले प्रस्तुत गर्ने कार्यपत्र।